उच्च सम्मान गर्न चाहन्छु नै देशमा संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा सम्भव भयो। यो जिल्ला आफैमा मौलिक केही विशेषता भएको जिल्ला हो। यहाँ मुस्लिम समुदायको पनि उल्लेख्य उपस्थिति छ, मधेसी समुदायको पनि, पहाडिया समुदायको पनि, अनि दलित लगायत उत्पीडित वर्ग, आदिवासी जनजाति सबैको पनि बडो मिश्रित जनसङ्ख्या भएको एउटा विशिष्ट जिल्ला हो। नेपालको लोकतान्त्रिक आन्दोलनमा 2007 सालमा राणाशाही विरोधी आन्दोलनदेखि 36 सालको ऐतिहासिक जनआन्दोलन, 46 सालको आन्दोलन, जनयुद्ध र पछिल्लो जनआन्दोलनसम्म पनि बाँकेले, नेपालगञ्जले र तपाई खजुरावासीहरूले पनि खेलेको भूमिका इतिहासमा अविस्मरणीय रूपमा लेखिसकिएको छ। म तपाईहरूलाई बधाई भन्न चाहन्छु, तपाईहरूलाई अभिवादन भन्न चाहन्छु। फेरि पनि मैले अहिले धेरै भन्नु छैन, तपाईहरूले बुझिसक्नु भएको छ। यो पटक मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि देशमा व्याप्त भएको भ्रष्टाचारका विरुद्ध एउटा अभियान छेडे मैले। के पार्टीका नेताहरू, के कर्मचारी तन्त्रका बडे बडे हाकिमहरू, के भूमाफियाहरू, के बिचौलियाहरू सबैका विरुद्ध एउटा अभियान छेडेर म अगाडि बढ्दै थिएँ। तपाईहरूलाई थाहा छ, सामाजिक विभेद र अन्यायका विरुद्ध सामाजिक न्यायको पक्षमा, चाहे त्यो नागरिकताको समस्या समाधान गर्ने कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा।